वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
पछिल्लो 3 वर्षदेखि प्रत्यक्ष रूपमा स्थानीय तहसँग, प्रदेश सरकारभन्दा मुनि स्थानीय तहसँग हरेक वर्ष कार्यक्रम गर्दै आएका छौँ। बिमासँग सम्बन्धित विषयलाई नै लिएर तपाईँहरू आफ्नो नीतिमा बिमालाई समावेश गर्नुहोस्, अनुदान दिनु सट्टा बिमा गर्ने कार्यक्रम ल्याउनुहोस्, उहाँहरूलाई जागरुक गर्नुहोस् भनेर ल्याइरहेका छौँ, गरी पनि रहेका छौँ। यसले ठुलो परिवर्तन ल्याएको हामीले महसुस गरेका छौँ। प्रदेश सरकारसँग हरेक वर्ष हामी 6 प्रदेशसँग अन्तर्क्रिया गर्छौँ सरकारहरूसँग। त्यसैले त्यहाँबाट पनि उहाँहरूले आफ्नो वार्षिक नीतिमा, कतिपय प्रदेशले त बिमा नीति पनि बनाइसक्नु भएको छ, आफ्नो बजेटमा विभिन्न कार्यक्रमहरू ल्याउनु भएको छ, सम्झौता गर्नुभएको छ कम्पनीहरूसँग। त्यसैले यो कार्यक्रम त हामीले गरेको छौँ नि, तर प्राधिकरण अथवा विभिन्न तहका सरकारहरूले गरेर मात्रै यो कार्यक्रम पूर्ण हुँदैन। यसका लागि चाहिँ हामीले के गर्नुपर्छ भने जनता आफै जागरुक हुनुपर्छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।